नेपाल सरकारले कोभिड-19 संक्रमणको नयाँ भेरिएन्टहरू देखिने क्रम जुन बाहिर देखिन थालेको छ, नयाँ भेरिएन्टका रूपमा ओमिक्रोन पुष्टि हुन थालेपछि निगरानीहरूलाई अलिक बढाएको अवस्था हो। त्यो निगरानीहरू अलिक बढाएर परीक्षण गर्ने क्रममा चाहिँ विदेशबाट आएका जुनसुकै व्यक्तिहरू, नेपाली, विदेशी अथवा स्वदेशी जो भए पनि उहाँहरूले अनिवार्य रूपमा PCR परीक्षण गरेको नतिजा नेगेटिभ भएको ल्याउनु पर्ने जुन प्रावधान छ, 48 घन्टाभित्रको, 24 घन्टादेखि 48 घन्टाभित्रको जुन छ त्यो प्रावधान अनुसार लिएर आउनुहुन्छ। त्यो नभइकन उड्न पाइँदैन, यात्रा गर्न पाइँदैन। त्यसभन्दा बाहेक कोभिड-19 विरुद्धको खोप पूर्ण मात्रा लगाएको प्रमाणपत्र लिएर आउनुपर्ने हुन्छ। खोप पूर्ण मात्रा लगाएको 15 दिन कटेको हुनुपर्ने हुन्छ। त्यो लिएर आएको व्यक्तिहरू सबै अब स्वास्थ्य अवस्था हेरेर होम आइसोलेसन, होम क्वारेन्टाइनमै बस्न पाउने व्यवस्था अनुसार जान पाउने प्रावधान र त्यो पूर्ण मात्रा खोप ल्याएको प्रमाणपत्र नल्याएका व्यक्तिहरूलाई अनिवार्य रूपमा होटल क्वारेन्टाइनमा आफ्नै खर्चमा बस्ने व्यवस्था जसरी गरिएको छ, त्यही क्रममा अहिले विदेशबाट आएका दुईजना नागरिकहरू जो क्वारेन्टाइनमै हुनुहुन्थ्यो र जसको पछि दिनमा चाहिँ परीक्षण गर्दाखेरि पोजिटिभ देखियो। पोजिटिभ देखिएपछि हाम्रो प्रोटोकल अनुसार पछिल्ला दिनमा पोजिटिभ देखिएका सबै व्यक्तिहरूको हामीले जिन सिक्वेन्सिङको कामहरू अगाडि बढाइराखेका छौँ। त्यो जिन सिक्वेन्सिङ गर्ने क्रममा गए राति मङ्सिर 19 गते साँझ चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गर्ने क्रममा नयाँ भेरिएन्ट जुन अहिलेसम्म हामी कहाँ पुष्टि भएको थिएन, ओमिक्रोन भेरिएन्ट चाहिँ पुष्टि भएको अवस्था छ। उहाँहरू दुवैजना विदेशी नागरिक हुनुहुन्छ र उहाँहरूको स्वास्थ्य अवस्था सबै सामान्य छ, कुनै पनि स्वास्थ्य जटिलता छैन। उहाँहरू स्वास्थ्य कर्मीहरूको प्रत्यक्ष निगरानीमा हुनुहुन्छ। उहाँहरूको सम्पर्कमा आएका सबै व्यक्तिहरू जति पनि आउनुभएको छ उहाँहरूको खोज पडताल गरेर कन्ट्याक्ट ट्रेसिङ गर्ने काम हामीले गरिसकेका छौँ र सबै व्यक्तिहरूको हामीले परीक्षण पनि गरेका छौँ। यसरी परीक्षण गर्ने क्रममा 66 जनाको PCR परीक्षण गरिएको छ। उहाँहरूको सम्पर्कमा आउनुभएको सबैको स्वास्थ्य अवस्था सामान्य छ र सबैको नतिजा नेगेटिभ छ। अब सरकारले यसपछि निगरानीहरू हामीले बाहिरबाट आउनेहरूका निगरानी बढाउनेका अतिरिक्त स्वदेशभित्रै पनि जनस्वास्थ्यका मापदण्डहरूको पालना गर्ने गराउने कुराहरूमा बढी केन्द्रित भएर काम गर्नुपर्नेछ। सर्वसाधारणहरूले अहिलेको भेरिएन्ट पनि सङ्क्रमण रोकथाम नियन्त्रण गर्नलाई यही हाम्रो उपायहरू जुन हामीले भौतिक दूरी कायम गर्ने भनेका छौँ, मास्क लगाउने भनेका छौँ, हातको सरसफाइमा ध्यान दिने भनेका छौँ, यसैले अहिलेको भेरिएन्टलाई पनि काम गर्छ, यसैले हाम्रो स्वास्थ्य जटिलता हुनबाट रोक्छ भने अर्को कोभिड-19 विरुद्धको जुन हामीले खोप लगाएका छौँ यो खोपले हाम्रो स्वास्थ्य जटिलता हुनबाट रोक्छ, सङ्क्रमणलाई पनि केही हदसम्म कम गर्दै लिएर जान्छ। हामी स्वास्थ्य जटिलता हुने अवस्थातिर गएनौँ भने अस्पतालहरूमा व्यवस्थापन गर्न, स्वास्थ्य संस्थाहरूमा व्यवस्थापन गर्नलाई पनि सहज हुने अवस्था हुन्छ। सङ्क्रमणको सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको बाहिरबाट आउने क्रमलाई रोक्ने, त्यसलाई कम गर्दै लिएर जाने र भित्रै देशैभित्र देखिएका सङ्क्रमणहरूलाई पनि स्वास्थ्यको पूर्वाधारले थेग्न सक्ने गरी, व्यवस्थापन गर्न सक्ने गरी सङ्क्रमणको अवस्थालाई राख्नुपर्ने जुन काम गर्नुपर्ने हो, सरकार त्यसैमा केन्द्रित भएर कामहरू गरिराखिएको छ।